हेलो साथीहरू, गुड मर्निङ। र फेरि पनि म तपाईँहरूको अगाडि नयाँ रेसिपी लिएर आइसकेको छु साथीहरू। र यो मेरो कराईलाई चाहिँ साथीहरू अलिक इग्नोर गरिदिनु होला, किनभने कालो कराई छ। यो कराई चाहिँ हेर्नुहोस् है, यहाँ पनि कालो छ। यो दाउरामा पकाएर चाहिँ मैले यस्तो बनाएको है। र यसलाई चाहिँ मैले कालै राखेको है साथीहरू। अब म हेर्नुहोस् त, कत्रो कत्रो फुलकोपी काटेर यी हो, यत्रो ठुल्ठुलो फुलकोपी, यो बस्तीको लोकल फुलकोपी हो। र यो र पङ्कज माछा तपाईँहरूले खानुभएको छ? यो कम्बिनेसन यस्तो राम्रो हुन्छ साथीहरू। अब फुलकोपीको सिजन जानु आँटेको छ है, त्यसले गर्दाखेरि आज म फुलकोपी र पङ्कज माछा बनाएर देखाउँछु र के के हाल्छु म तपाईँलाई देखाउँछु है साथीहरू। मैले हल्दी हालेँ यसमा। यो चाहिँ हो पिला तोरी पिसेको, पहेँलो तोरी हुन्छ नि, पहेँलो तोरी र लसुन मात्रै हो। पहेँलो तोरी र लसुन पिसेको। अब यसलाई मजाले भुट्नुपर्ने हुन्छ साथीहरू, किनभने राम्रो भुटेन भने चाहिँ लसुन ठस्सै गनाउँछ। हो, त्यसले गर्दाखेरि चाहिँ एकदम मजाले भुट्नुपर्छ। अलिकति तिखालाल कलर पनि आउँछ, अलिअलि पिरो पिरो हुन्छ, त्यसको लागि अलिकति तिखालाल। अब यसको माथि आयो फुलकोपी। हामी चाहिँ मसलाहरू खाँदैन साथीहरू, माछामा चाहिँ खालि पिला तोरी, लसुन है, त्यस्तो मात्रै हो, प्याज, टमाटर त्यति हो। अरू हामी चाहिँ मरमसला हामी खाँदैन, प्रायः सादै खाने गर्छ हामी। अब यसमा आयो फुलकोपी है। अब यसको माथि आयो नुन, सल्ट है। र मेरोमा चाहिँ घरमा चाहिँ परिवार ठुलो छ, धेरै छ जनता, त्यसले गर्दाखेरि ठुलो कराईमा ठुलो फुलकोपी ठुलो ठुलो काटेको, किनभने माछा पनि ठुल्ठुलो पिस छ, त्यसले गर्दा फुलकोपी पनि ठुल्ठुलो। साथीहरू, सिजनमा चाहिँ नि, फुलकोपीको सिजनमा चाहिँ माछा र फुलकोपीको कम्बिनेसन चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। तपाईँहरूले पनि ट्राई गर्नुहोला है। र यसको चाहिँ रुई माछा है, अनि कत्ले माछा, अनि पङ्कज माछा एकदम मजाले मिल्छ साथीहरू। फुलकोपी चाहिँ अलिक फ्रेस हुनुपर्छ है, किनभने बासी फुलकोपी भन्दा चाहिँ फ्रेस फुलकोपीको अझै मिठो हुन्छ, टेस्टी हुन्छ। तपाईँहरूले पनि घरमा ट्राई गर्नुहोला साथीहरू है। अब आयो यसमा टमाटर। टमाटर मसिनो काटेर यसरी बिचमा हालेको छु। र यो दुईवटा टमाटर चाहिँ अचार बनाउनको लागि यो पनि म यसमै हालेर पकाउँछु है साथीहरू। पोलेको भन्दा चाहिँ यसमा कोही कोही बेला, अरू बेला कोही बेला पोल्छु म, कोही बेला चाहिँ यसरी सब्जीमा हालेर पकाउँछु। यो चाहिँ अचार बनाउनुको लागि। अब यसलाई एकछिन छोपिदिनु पर्ने हुन्छ यसरी। यो चाहिँ मेरो ठुलो थाल हो, तर कराई छोप्ने थाल हो यो चाहिँ। अब फुलकोपी पाकेर पनि यतिको भयो है। अब यसमा यसरी तातो पानी हाल्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ जहिले पनि यसरी तातो पानी नै युज गर्छु, किनभने तातो पानीले चाहिँ हामीले सुप बनाउँदाखेरि तातो पानी हामीले हाल्यो भने चाहिँ एकदमै मिठो बनिन्छ, स्वादिलो बनिन्छ है। अब यति पानी हालिसकेपछि चाहिँ अब चाहिँ म यो माछा यसरी एउटा एउटा गर्दै सबै हाल्नेछु। हेर्नुहोस् है साथीहरू, यतिको भयो है। अब यो माछालाई एकछिन पाक्नु दिइसकेपछि यसमा अझै सुप हाल्नुपर्ने हुन्छ, किनभने यसको चाहिँ सुपै खाने हो। अब भने मेरो अचार पनि रेडी भयो साथीहरू। र यो अचार चाहिँ डल्ले खोर्सानी अस्ति नै सुकाएर राखेको थिएँ है, अनि टमाटर अनि लसुन, एकदमै मिठो टेस्टी, पिरो छ है साथीहरू। अचार भन्ने कुरा चाहिँ पिरै खानुपर्छ, होइन? अब चाहिँ मेरो सब्जी रेडी भयो है। अब यसको माथि जान्छ फिनिसिङ, यो चाहिँ धनियाँ पत्ता, लोकल धनियाँ पत्ता, यसको फ्लेभर पनि यस्तो राम्रो हुन्छ साथीहरू। र तपाईँहरूलाई कस्तो लाग्यो है? तपाईँहरूले पनि फुलकोपी र माछा तपाईँहरूले खानुभएको छैन भने चाहिँ अब एक दुई दिन मात्रै हो साथीहरू, त्यसको बादमा त फुलकोपी सिजन जान्छ, पाउँछ, तर अफ सिजनको मिठो हुँदैन है। र तपाईँले यसरी ट्राई गर्नुभएको छैन भने चाहिँ छिटो मिठो यो चाहिँ एकदमै हो, सिम्पल तरिका, मिठो है। तपाईँहरूले ट्राई गर्नुहोला साथीहरू। अनि के भन्छ, यदि तपाईँहरूलाई मेरो रेसिपी मन पर्यो भनेदेखि चाहिँ तपाईँले लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। र तपाईँहरू को कसले चाहिँ यो रेसिपी तपाईँहरूलाई मन पर्यो है, अनि तपाईँहरू को कसले चाहिँ बनाएर खानुभयो, सो तपाईँहरूले मलाई भन्नुहोला है साथीहरू। हामीले चाहिँ यसरी हाम्रो कन्टेन्ट, अब अरू कन्टेन्ट क्रिएटरले कन्टेन्ट धेरै पाउँछ, बाहिर जानेहरू कता कता होइन, उनीहरू एकदम फ्री भएको मान्छेहरूले होइन। तर हामी हाउस वाइफ चाहिँ यही हो, घरभित्रकै कामहरू, खाना बनायो होइन, नानीहरूलाई दियो है, आफ्नो बुढाहरूलाई दियो, यही हो कन्टेन्ट चाहिँ है। अब हामी त अरू कन्टेन्ट खोज्नुको लागि त बाहिरतिर हिँड्यो भने त, हामी एउटा घरआमै बाहिर हिँड्यो भने त घर त के हुन्छ होइन साथीहरू? त्यसले गर्दा मेरो चाहिँ यही हो कन्टेन्ट। तपाईँहरूलाई मन परे पनि मन नपरे पनि है, तपाईँहरूले एक्सेप्ट गरिदिनु होला साथीहरू है, र तपाईँले कमेन्ट पनि गर्नु होला है। अब यो चाहिँ मेरो घरको हेड अफ the family, यानि कि my dear husband है, को लागि हो यो खाना चाहिँ। र कस्तो हुन्छ उहाँकैबाट तपाईँले सुन्नुहोला। कस्तो भयो डार्लिङ? हँ डार्लिङ, भन्नु न, अनेस्ट रिभ्यू दिनुहोस् त, यहाँ म भिडियो गर्दैछु। हँ, कस्तो भयो फुलकोपी र माछाको मेरो कम्बिनेसनको सब्जी? तपाईँ अनेस्ट रिभ्यू दिनुहोस् छिटो मलाई, यता यता हेरेर छिटो न, आपा छ्या नगर न। लु भन्नुहोस् त, यहाँ मेरो अडियन्सलाई मैले भन्नुपर्ने हुन्छ, फुलकोपी र पङ्कज माछाको चाहिँ रेसिपी चाहिँ कस्तो हुँदो रहेछ, सिम्पल तरिकाले है, बिना मसला होइन, सजिलो तरिकाले भयो, मिठो लाग्यो? ओके साथीहरू, तपाईँले सुनिहाल्नुभयो मेरो हस्बेन्डको मुखबाट है। र तपाईँहरूलाई पनि एकदमै एकपल्ट चाहिँ ट्राई गर्नु पर्यो भनेर सोच्नुभयो भने चाहिँ अवश्य तपाईँहरूले ट्राई गर्नु होला साथीहरू। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला, लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला, अनि मेरो प्रोफाइललाई पनि सपोर्ट गरिदिनु है। Okay, bye bye, thank you for watching.